त्यो स्लोगान नै हो त त्यो नि, होइन र? त्यस्तै उहाँको पार्टीभित्रको एउटा स्लोगानलाई चाहिँ नि साँच्चै नै सकारात्मक लिनुपर्छ जस्तो मलाई लाग्छ।
त्यसलाई
हामीले टीका टिप्पणी गर्ने कुरा होइन, त्यो भित्रको कुरा, नितान्त पार्टीभित्रको जिम्मेवार पक्षले जो आफ्ना कार्यकर्तालाई भनेका कुरा त्यो चाहिँ पार्टीभित्रै रहने। मेरो पार्टीमा बस्नु पर्दैन भन्ने खालको अभिव्यक्ति नै हो भने त गलत हो। पक्कै पनि तिमीहरू यो पार्टीमा रहन्जेल यो कर्तव्य चाहिँ पुरा गर्नुपर्छ भन्नु चाहिँ फेरि बुद्धिमानी। किन भन न, त्यो पार्टीभित्रको अघि नै भनिसक्नुभयो तपाईँले, एउटा स्लोगान हो नि त त्यो। उही हामी नेपालीको चाहिँ बानी के छ भने अरूले कसैले यो गर भन्यो भने चाहिँ टीका टिप्पणी र विरोध गरिहाल्ने, अनि मैले चाहिँ यो भन भनेको छु है भनेपछि हुनुपर्ने। म मुक्तिनाथ गएर आएँ, मुक्तिनाथ गएर आइसकेपछि मलाई एउटा स्लोगान मन पर्यो कि कसैले के भनेर सम्बोधन गर्छन्, कसैले के भनेर सम्बोधन गर्छन्। जसलाई सम्बोधन गर्दाखेरि पनि हामी एउटा यो अभियान चलाउँ, पक्कै पनि भोलिका दिन यो नारा चाहिँ राम्रो हुन्छ भनेर सबैलाई भेट्ने बित्तिकै जय श्री मुक्तिनाथ भनौँ भनेर भने कि मैले केही समय त्यो नारा जसले पनि सर्कलबाट जाने त हो त्यो त सयौँको मुखमा त्यही चल्यो। पछिल्लो चरण मैले भन्न छोडिदिएँ, सबैले छोडिदिएँ, त्यो केही फरक त परेन नि। एउटा भगवान्को आस्थाको नाम ल्याए नि, त्यसले कतिखेर चाहिँ असर पार्दो रहेछ भन्ने कुरा हामीले पत्ता लगायौँ भने त्योभन्दा फरक आस्थावान जस्तो कि कृष्ण प्रणामीकोमा गयो भने, श्री वैष्णवकोमा गयो भने, शिवमार्गीकोमा गयो भने, या त अरू कसैकोमा गयो भने के हुने भयो त? त्यो त फरक पाटो हुने भयो नि त। त्यतिखेर चाहिँ फरक लाग्यो, अन्यथा यो सामान्य जस्तो लाग्यो मलाई। र मैले पछि पछि गएपछि सबैसँग हुलमिल हुनु पर्दाखेरि यो शब्दले कसैलाई ठेस लाग्छ कि भनेर छोडिदिएँ मैले। छोडेँ, बिस्तारै बिस्तारै सबैले छोडे। पछि के हो भने साँच्चै नै दलाई लामाको यहाँ कार्यक्रम गर्ने भन्ने कुरा चाहिँ सामाजिक सञ्जालमा यताउता हल्ला चाहिँ सुनिएको हो। त्यो अहिले त के छ भने न्युज पनि सत्य तथ्य हो कि होइन भनेर खोज्नुपर्ने हुन्छ। त्यो आएकै न्युजमा चाहिँ पक्कै पनि त्यसपछिका संवेदनशील र शोचनीय कुरा चाहिँ के हो भने चिनिया सरकारको प्रतिबन्धित पात्र जो फ्री टिबट र चाहिँ दलाई लामाको विषयमा बेला बेलामा धेरै वर्ष अगाडिदेखि बौद्धमा चाहिँ नारा जुलुस र विरोधका कार्यक्रमहरू हुँदै गरेको पाइएको छ र त्यसलाई त रोक्नको लागि चाहिँ सरकारलाई ठुलै चाहिँ हम्मे हम्मे पर्छ। प्रहरीहरू सदाबार त्यहाँ बौद्धमा तैनात भएको देखिन्छ भने अब यसलाई सरकारले नै कार्यक्रम तय गरेर लिएर आउने भन्ने सवाल त अलि त्यति सान्दर्भिक नहुन सक्छ। तैपनि के हो भने सुदन गुरुङलाई आरोप लगाउँदै गरेको अवस्थामा गृहमन्त्री सुदन गुरुङबाट त्यो काम भयो कि भनेर चाहिँ टीका टिप्पणी हुँदै गर्दा के हो त भनेर सोच्नुपर्छ, पक्का कुरा हो। जहाँसम्म लाग्छ अहिले बालेन शाहले यो सङ्घीयता, धर्मनिरपेक्ष र जुन जातिवादी विषयलाई चाहिँ जरैदेखि उखेल्ने कुरा गर्दै गर्दा सुदन गुरुङले त अझ प्रष्टसँग के भनिदिनु भयो भने धर्मको विषय चाहिँ सदाका लागि अन्त्य गर्नको लागि चाहिँ चाहन्छौँ भन्नुभयो नि, राम्रो पक्ष हो नि। तर धर्म भनेको सबैले मान्ने सनातन होइन, आफू आफ्नो परम्परा संस्कार र संस्कृति मान्ने नै हो। यसलाई चेन्ज गरेर अर्को ल्याउने भन्ने कुरो त होइन होला। यो चाहिँ मान्नै पर्छ, यो चाहिँ मान्न पाइँदैन भन्ने पनि होइन होला। तैपनि के भने यसलाई सदाको लागि समाधान भनेको चाहिँ राम्रो पक्ष हो। जो जसले जहाँ जहाँ जे जे भने पनि त्यो चाहिँ राम्रो पक्ष हो। त्यसको लागि उहाँले सकारात्मक रोल खेल्नुहुन्छ र खेल्नको लागि उहाँ सक्रिय हुनुहुन्छ भन्ने कुरामा चाहिँ नि टीका टिप्पणी जुन आइरहेको छ त्यताबाट भन्दा पनि साँच्चै नै धर्म आस्थाका केन्द्र हुन्, धर्म धारणा गर्ने चिज हुन्, धर्म परम्परा र संस्कार संस्कृतिभित्रको एउटा पार्ट हो।
हजुर पाटो, हजुर
त्यसलाई निरन्तरता दिनु, त्यसलाई जोगाएर राख्नु र त्यसलाई सम्मान गर्नु आम नागरिकको जिम्मेवारी पनि हो,
जिम्मेवारी हो, जिम्मेवारी सबैले निर्वाह गर्नुपर्छ।
निर्वाह गर्नुपर्छ।
अब पछिल्लो समय जो हर्क साम्पाङ र न्युज 24 का जुन सिधा कुरा जनतासँगको प्रस्तुता वीरेन्द्र जैरूसँगको निकै टकराव परेको अवस्था छ।
हजुर,
यतादेखि पनि काउन्टर दिने, उतादेखि पनि काउन्टर दिने, एक अर्कामा जुहारी चलिराखेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुर?
सबैभन्दा पहिला चाहिँ मैले त्यो न्युज 24 या त हाम्रो भुवनजी भनेर मैले पात्र खडा गर्नुभन्दा पनि वर्तमान प्रतिपक्षको भूमिका निर्वाह गर्दै केन्द्रीय राजनीतिमा सम्मिलित पात्र साँच्चै नै परिवर्तनको लागि वैकल्पिक शक्ति खोज्नुपर्छ भनेर हामीले आवाज उठाउँदाखेरि दोस्रो शक्तिका रूपमा उदाउनु भएको हर्क साम्पाङ, किनकि कुलमान त सेलाउनु भयो, आएकै भनेको वैकल्पिक शक्ति दुईटा कुन हो त?
हजुर, सेलाउनु भयो।
एउटा रासपा हो, अर्को हर्क साम्पाङ हो।
राजसभा हर्क साम्पाङ
भने उहाँ त केन्द्रीय राजनीतिमा प्रवेश गरिसकेको पात्र, मिडियाका पत्रकार महोदयहरूसँग टिका टिप्पणी गर्न पाइयो, आफ्ना कुरा राख्न पाइयो, अब सोधेको प्रश्नको उत्तर दिन पाइयो। अब त्यो मिडियासँग जुधेर पनि सम्भव होला? र त्यो विषय चाहिँ के हो भने, गहन विषय के हो भन्दा सबैभन्दा पहिला चाहिँ मैले मेरो जिम्मेवारी वहन गर्नुपर्छ। मलाई तपाईँले प्रश्न त सोध्नुभयो, मैले उत्तर पनि दिएँ, तर उत्तर चाहिँ त्यस्तो हुनसक्छ तपाईँलाई नपच्ने। हाम्रा साथीहरू कतिजनाले मैले दिएको उत्तर चित्त नबुझेर मसँग अन्तर्वार्ता नलिएका रेकर्डहरू थुप्रै छन्। र यहाँ कहिलेकाहीँ म बसेकै बेलामा सुन्छु, देख्छु, पत्रकारको प्रश्न नसोधेर उठेर हिँडेको पनि देख्छु, तर म उठेर हिँड्दिनँ, मलाई लागेको उत्तर दिन्छु, चित्त बुझाए बुझाउनुहोस्, नबुझाए नबुझाउनुहोस्। तर म को हुँ? म सामाजिक पात्र हुँ, मलाई केही छैन, म दल बन्नु पनि छैन, दल खोल्नु पनि छैन र दललाई ठुलो बनाउनु पनि छैन। सदाबार सरकारले गल्ती गरे खबरदार, नेताले गल्ती गरे खबरदार, ब्युरोक्रेसीले गल्ती गरे खबरदार, आम नागरिकको नेतृत्वकर्ताले गल्ती गर्यो खबरदार। भनेपछि सबैलाई गाली गर्नेले त गाली गरिरहन्छ, के भयो? तर मेरो गालीलाई सकारात्मक र नकारात्मक चाहिँ दुवै पक्षले हेरेर मात्रै टिका टिप्पणी गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि म यो चाहिँ बिग्रिदिए हुन्थ्यो भन्ने मेरो छैन, उद्देश्य नै छैन। हिजो सरकार चलाउनेहरूले हामीलाई गाली गरेको हो कि सम्झाउँदै गरेको भनेर बुझिदिएको भए गाली र तालीको विषय बल्ल सुरुवात हुन्थ्यो। त्यो नहुनुको पछाडि के भयो? एक किसिमको द्वन्द्व भयो। आज कुन अवस्थामा छौँ हामी खोज्नुपर्ने भयो। त्यो हुन नदिनको लागि र त्यसलाई जोगाइराख्नको लागि चाहिँ अग्रणी भूमिका खेल्नु पर्थ्यो, अग्रणी भूमिकाको अवस्था आउनु पर्थ्यो। त्यो त हिजोको विषय भयो। रह्यो अब हर्क साम्पाङ। हर्क साम्पाङले पनि हिजोकाले जे गरे मैले पनि त्यसको पछि लाग्नुपर्छ भन्नु पनि भएन। हिजोकाले गाली गलौज गर्दै अगाडि बढे, हामी पनि त्यसै गरी चाहिँ छिटो हुन्छौँ कि क्या हो भनेर भन्ठान्नु पनि भएन। मिडिया देशैभरिका समस्या बटुलेर जनतालाई तिमी यो अन्यायमा छौ अथवा तिमीले यो न्याय पाउनुपर्छ भनेर हिँड्ने मिडिया हो। जनताको अधिकार जनतालाई नै खबरदारी गर्दै सुसूचित गर्ने जिम्मेवारी पनि छ उसलाई। त्यो कसको हातमा छ? मिडियाको हातमा छ। त्यसलाई चाहिँ पक्कै पनि जिम्मेवार भएर सक्रिय भूमिका खेल्दै आफूले पनि कर्तव्य निर्वाह गर्नुपर्छ जस्तो मलाई लाग्छ।
गर्नुपर्छ। तर यहाँ त एक अर्काले आफ्नो करियरै सिद्धाउने कुरो आएको छ। हर्क साम्पाङले भन्नुभएको छ मसँगै इन्टरभ्यूमा लिएर तेरो पत्रकारिता नै म समाप्त पारिदिन्छु। र वीरेन्द्र जयु भन्ने कसको चाहिँ समाप्त हुन्छ? पत्रकारिता समाप्त हुन्छ कि राजनीति समाप्त हुन्छ? यसलाई चाहिँ एक अर्कामा इगोको रूपमा लिएको जस्तो छ कि हजुर?
एउटा कस्तो हुन्छ भने यो जुङ्गाको लडाइँ भने यही हो। जहाँसम्म लाग्छ पत्रकारले सबैलाई समीक्षा गर्दै जे सत्य तथ्य र यथार्थ दिँदै जाने हो।
जाने हो।
भ्रमको खेती गर्नु भएन, गलतलाई प्रचार गरिदिनु पनि भएन।
हजुर हजुर,
अब रह्यो हर्क साम्पाङ। हर्क साम्पाङ एउटा पत्रकारसँग पछि लाग्ने हो र
उहाँ त होइन,
आजैदेखि वीरेन्द्र जैरूलाई चाहिँ म पत्रकारिता सिध्याइदिन्छु भनेर खोज्ने होइन, पछि लाग्ने होइन, तपाईँ आफ्नो कर्तव्य पुरा गर्दै जानुहोस्।
होइन,
निषेधको राजनीतिक खतरा हुन्छ। हिजोको सरकारले रवि लामिछानेको न्युज 24बाट नहटाइदिएको भए सायद आज नेता भन्दैन थिए।
हो,
त्यो भएर पत्रकारलाई पनि सानो सोच्नु हुँदैन भन्ने कुरो चाहिँ नि एउटा उदाहरण त्यहीँ छ।
त्यही छ,
सामान्य त थियो नि रवि लामिछाने,
हो,
वीरेन्द्र जैरू जस्ता थिए, तपाईँ जस्तो हुनुहुन्थ्यो, रवि लामिछाने पनि उस्तै थिए।
त्यस्तै एउटा साधारण एउटा प्रस्तुता
एउटा प्रस्तोताको काम के हो? जनताको कुरा लिएर आएर प्रवक्तालाई सोधेर वक्ताबाट क्लियर गराइदिने होइन, अरू त के छ त?
यसलाई गराइदिने, यसलाई ठुलो लिनु पऱ्यो छैन,
यसलाई त्यत्रो इस्यु बनाएर म तेरो पत्रकारितै सिध्याइदिन्छु अथवा तँलाई चाहिँ म सदाको लागि मिडियाबाट हटाइदिन्छु भन्दै गर्दा सम्भव छ?
त्यो त छैन,
अनि त्यो विषयमा नि पछि लाग्ने हो त। यो विषय मलाई लाग्छ हर्क साम्पाङले विरोधमा विरोध जनाउन होइन, यसलाई समाधान गर्न र यसलाई छोडेर आफ्नो नियमित प्रक्रियातिर चाहिँ अगाडि बढ्नु पर्ला, त्यो चाहिँ बुद्धिमानी हुन्छ।
लाग्नु पऱ्यो हर्क साम्पाङ। अब यो भन्दै गर्दाखेरि नि हर्क साम्पाङले भन्नुभएको अवस्था छ, एउटा गीत जुन उहाँको एउटा गीत छ, श्रम गीत भन्नुहुन्छ उहाँले, श्रमदाताको राष्ट्रिय गान भन्नुभएको छ अवस्था उहाँले।
हजुर
यो गीत चाहिँ जसले गीत गाउन जान्दैन, कण्ठ गर्दैन, म एक्जाम लिन्छु, त्यसले कण्ठ गरेन भने त्यो चाहिँ सदस्यबाट आउट हुन्छ भन्नुभएको छ। यसलाई चाहिँ कसरी लिन्छ?
हजुर। अब यो चाहिँ एउटा यस्तो हो,
कतिपयले भन्नुभएको छ, मैले त कतिपयले भन्नुभएको छ यो एउटा अनुशासन पनि हो। एउटा पार्टीमा एउटा कुनै संस्थामा गइसकेपछि त्यहाँको एउटा स्लोगान अथवा त्यहाँको चाहिँ विधि विधानमा रहेन भएदेखि त त्यो सङ्गठनको नै के औचित्य रहेर पनि कतिपयले भनेका छन्। र यहाँको चाहिँ टिकट यसमा के छ?
म चाहिँ एउटा कुरो के भन्छु भने पार्टीभित्रको नितान्त दिशानिर्देश र एउटा मार्गचित्र भित्र रहेर बनाइएका विधि विधान र कानुन, त्यसलाई कसरी परिमार्जन गर्नुपर्छ, कसरी संशोधन गर्नुपर्छ, कसरी यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ, त्यो चाहिँ अधिवेशनले जनाउने कुरा भई। अहिले लेखिएको देखिएको र भएका कुराहरूमा यो चाहिँ हुनैपर्छ, यो भइनस् भने तैँले मेरो पार्टीमा बस्नु पर्दैन भन्ने खालको अभिव्यक्ति नै हो भने त गलत हो। पक्कै पनि तिमीहरू यो पार्टीमा रहन्जेल यो कर्तव्य चाहिँ पुरा गर्नुपर्छ भन्नु चाहिँ फेरि बुद्धिमानी पनि हो। किन भन न, त्यो पार्टीभित्रको अघि नै भनिसक्नुभयो तपाईँले, एउटा स्लोगान हो नि त त्यो।
हजुर, हो,
उही हामी नेपालीको चाहिँ बानी के छ भने अरूले कसैले यो गर भन्यो भने चाहिँ टिका टिप्पणी र विरोध गरिहाल्ने, अनि मैले चाहिँ यो भन भनेको छु है भनेपछि हुनुपर्ने। म मुक्तिनाथ गएर आएँ, मुक्तिनाथ गएर आइसकेपछि मलाई एउटा स्लोगान मन पर्यो कि कसैले के भनेर सम्बोधन गर्छन्, कसैले के भनेर सम्बोधन गर्छन्, जसलाई सम्बोधन गर्दाखेरि पनि हामी एउटा यो अभियान चलाउँ, पक्कै पनि भोलिका दिन यो नारा चाहिँ राम्रो हुन्छ भनेर सबैलाई भेट्ने बित्तिकै जय श्री मुक्तिनाथ भनौँ भनेर भने कि मैले। केही समय त्यो नारा जसले पनि सर्कलबाट जाने त हो त्यो त, सयौँको मुखमा त्यही चल्यो। पछिल्लो चरण मैले भन्न छोडिदिएँ, सबैले छोडिदिएँ, होइन त्यो केही फरक त परेन नि।
सबैले छोडे, परेन
एउटा भगवान्को आस्थाको नाम ल्यायो नि, त्यसले कतिखेर चाहिँ असर पार्दो रहेछ भन्ने कुरा हामीले पत्ता लगायौँ भने त्योभन्दा फरक आस्थावान जस्तो कि कृष्ण प्रणामीकोमा गयो भने, श्री वैष्णवकोमा गयो भने, शिवमार्गीकोमा गयो भने, या त अरू कसैकोमा गयो भने के हुने भयो त?
नामले
त्यो त फरक पाटो हुने भयो नि त।
फरक पाटो
त्यतिखेर चाहिँ फरक लाग्यो, अन्यथा यो सामान्य जस्तो लाग्यो मलाई।
र मैले पछि पछि गएपछि सबैसँग हुलमिल हुनु पर्दाखेरि यो शब्दले कसैलाई ठेस लाग्छ कि भनेर छोडिदिएँ। मैले छोडेँ, बिस्तारै बिस्तारै सबैले छोडे।
सबैले छोडे
पछि त्यो स्लोगान नै हो त त्यो नि,
हो,
होइन र? त्यस्तै उहाँको पार्टीभित्रको एउटा स्लोगानलाई चाहिँ नि साँच्चै नै सकारात्मक लिनुपर्छ जस्तो मलाई लाग्छ।
त्यसलाई
हामीले टिका टिप्पणी गर्ने कुरा होइन त्यो,
होइन, उहाँहरूको पार्टीभित्रको कुरा
भित्रको कुरा, नितान्त पार्टीभित्रको जिम्मेवार पक्षले जो आफ्ना कार्यकर्तालाई भनेका कुरा,
भनेको।
त्यो चाहिँ पार्टीभित्रै रहने कुरा हो। हजुर
अब अहिले पछिल्लो समय जुन काठमाडौँ का जुन पहिला काठमाडौँ महानगरपालिकाको एसपी हुन्थ्यो राजुनाथ पाण्डे, अहिले अब सांसद भइसक्नु भएको अवस्था छ।
हजुर
यहाँनिर माकलबारी यो बागमती करिडोरको जुन बाटोलाई लिएर जुन माकलबारी त्यो जोरपाटीसम्म त्यो बाटो थोरै माथि पनि खुलिएको छ, तल पनि खुलिएको छ, बिचमा थोरै ग्याप रहेको छ।
हजुर हजुर।
त्यो बाटोलाई लिएर त्यो बाटो खोल्ने क्रममा त्यहाँका आर्मीसँग परेको विवादले अहिले त्यो विवादले अहिले राजनाथ पाण्डेलाई धेरै भारी परेको अवस्था छ। र एउटा टिकाराम यात्रीको कार्यक्रममा उहाँ धुरु धुरु रुँदै मैले गरेको योगदान काम हिजो त्यत्रो कुटाइ खाँदै टाउको फुटाउँदै गरेको कामहरूको पनि प्रशंसा हुने सकेन, मैले मेरो लागि गरेको होइन जनताको लागि गरेको थिएँ भन्दै उहाँ रुँदै आउनुभएको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नु? साधारण छ
एउटा यस्तो हो, सबैभन्दा पहिला बागमती कोरिडोर खोल्दै गर्ने क्रममा जो माकलबारीको भित्तोसम्म पनि खुलेको छ, त्यहाँ बस पार्कै बनिरहेको छ।
बनिरहेको छ।
त्यहाँबाट मलाई लाग्छ 200-250 मिटर होला, बढी भए 300 मिटर भनौँ, होइन बढी भए,
हजुर, त्यस्तै 300 मिटर हो त्यसरी राख्नु, 300-400 मिटर 300 हो त्यसरी राखिदिन्छ, बढी भयो।
बढी भए। अनि त्योभन्दा उतापट्टि पनि मोटर बाटो छ, उतापट्टि त झन् चौरै छ, मोटर बाटो होइन, जतिवटा मोटर दौडाइ नै पुग्ने बाटो छ। त्यो भत्काको पर्खालको सँगै पनि पर्खालभन्दा भित्र मोटर बाटो छ।
मोटर बाटो छ, बस पार्कै छ त्यहाँ त, स्ट्यान्ड
होइन होइन होइन, अहिले मैले भन्दै गरेको अर्को, जहाँ जुन डोजर हानिएर पर्खाल भत्काइयो नि, त्यो पर्खालभन्दा भित्र पनि मोटर बाटो हो कि।
ए मोटर बाटो भित्र
हजुर, त्योभन्दा भित्रको मोटर बाटो चाहिँ नितान्त जङ्गल विहार गर्न जाने सेनाको टोलीको भई, त्योभन्दा बाहिर भएको बाटो चाहिँ आम नागरिक सर्वसाधारणको भई। अब त्यसको भित्ताबाट बाटो बनाएर वाल भित्ता लगाइदिए भइगयो के,
अँ
र काट्नु पऱ्यो चारवटा रुख काट्नु पर्ला, चारवटा नभन्नुहोस् कि 10वटा रुख काट्नु पर्ला, काट्नु पऱ्यो भने होइन, त्यसलाई केही पनि नगरौँ भन्यो भने ठ्याक्कै त्यही बाटोको भित्तामा बाटो लगाइदियो, वाल लगाइदिएर त्योभन्दा बाहिरपट्टिबाट गाडी गुडाउँदाखेरि पनि एउटा गेट बाहिरबाट अलिक पर गएर हुल्ने बित्तिकै त सकियो त।
काट्नु पर्ला,
उतापट्टिबाट गेट थियो, यतापट्टिबाट गेट बनाए त सकियो त। त्यो सामान्य छ, विवादास्पद र विवाद हुनुपर्ने, विवादमा ल्याउनु पर्ने अवस्था चाहिँ छैन। अब रह्यो त्यहाँ तर्कको विवाद र चाहिँ सांस्कृतिक कुरालाई जोडेर टिका टिप्पणीहरू भएको पाइएको छ। मलाई के लाग्छ भने पक्कै पनि धर्म संस्कार र संस्कृति जोगाउनुपर्छ, रक्षा गर्नुपर्छ, त्यसलाई चाहिँ सधैँका लागि चाहिँ सम्मानजनक ढङ्गले चाहिँ नि पुस्तौँसम्म जोगिने गरी राख्नुपर्छ, पक्का हो। मैले पनि गएँ त्यहाँ चाहिँ सबैजनाले भने, घुम्ने क्रममा यसो हेरेँ, बाइक रोकेर तलमाथि गर्दै हेरेर भिडियो पनि बनाएँ र भिडियो पनि सामाजिक सञ्जालमा हालेको छु र यो ठिक हो, सम्मानजनक कुरो हो। यो दशौँ वर्षदेखि अल्झिएर बसेको थियो, यो बाटो बनेको भए, त्यति बनिदिएको भए अहिले सुन्दरी जलसम्म त्यो बाटो चलिसक्थ्यो भनेर त्यहाँभन्दा माथिकाले चाहिँ सकारात्मक भनिरहनु भएको छ। त्यति मात्रै होइन, हामीले देख्दाखेरि पनि सामान्य कुरो नराम्रो होला, कसैलाई नराम्रो लाग्न सक्छ, तर उतापट्टि पनि चल्न मिल्ने, यतापट्टि पनि चल्न मिल्ने, त्यति एक टुक्रा चाहिँ के कारणले चल्न नमिल्ने? कि त्यो गाउँमै बाटो जानु भएन, कि त्यो गाउँमै बाटो लानु भएन, त्यो भत्काउनु हुँदैन, पक्का हो।
त्योभन्दा यतापट्टि पनि हो, त्योभन्दा उतापट्टि पनि भयो भने त्यसलाई व्यवस्थित गर्न चाहिँ किन नहुने? रह्यो जुन एउटा जिम्मेवार व्यक्तिले नेपाली सेनासँग क्रिया प्रतिक्रियाको विषय चाहिँ यसरी नगइदिएको भए हुन्थ्यो, यसरी आक्रोश शैलीमा नगइदिएको भए हुन्थ्यो र राजु पाण्डेको काम होइन भनेर टीका टिप्पणी गर्दै गरेको पाइयो।
पाइयो,
अहिले जुन अवस्थामा जे भइरहेको छ नि, यसलाई साँच्चै नै मध्यनजर गर्दै हेर्ने हो भने त्यो प्रक्रियागत बाटो खोल्नको लागि त प्रदेश सरकार पनि लागिसकेको, एसियाली विकास बैङ्कले पनि बजेट छुट्याइसकेको, प्रदेशबाट बजेट त आइसकेको रह्यो होइन। अब रह्यो कार्यान्वयन गर्ने पक्ष। प्रदेशबाट आएको बजेटलाई कार्यान्वयन नगरिकन त्यो त सम्भव छैन।
छैन,
बजेट ल्याएर फिर्तै गर्ने भइदिया भए किन रोकेर राखिरह र किन फाइल पठाएको? खोलिदिएर हुन्थ्यो भने अहिलेसम्म चाहिँ किन नखोलिदिएको? अहिलेसम्म चाहिँ किन नखोलिदिएको?
नखोले,
त्यस कारणले साँच्चै नै सरकारको काम कर्तव्य र अधिकारभित्र पर्ने कुरालाई चाहिँ फास्ट ट्र्याकबाट जानुपर्छ भनेर लाग्दै गर्ने क्रममा आवास गलत देखिए पनि, अवस्था सोचे जस्तो भएन भने पनि जुन कर्तव्य निर्वाह गरे त्यो चाहिँ समाज र जनताको लागि चाहिँ ठिक छ, त्यो कर्तव्य हो नि त।
ठिक छ, कर्तव्य
अब राजुनाथ पाण्डे चाहिँ उसका महानगरका मेयरसँग समन्वय गरेर नगरपालिकाको चाहिँ एसपी जसरी चाहिँ प्रस्तुत भएर गए भनेर आएको छ कि त्यहाँ सामाजिक सञ्जालमा।
भनिरहेका छन् कतिपयले त महानगरको भूतले अझै छाडेको छैन के हो, राजु पाण्डेलाई महानगरको भूतले अझै छाडेको रहेनछ पनि भनिरहेका छन्।
अनि मलाई हो, अनि मलाई त्यही कुरा चाहिँ के भन्न मन लाग्छ भने राजुनाथ पाण्डेको ठाउँमा हिजो अरूले पनि गरेका छन् नि त गर्न त, तर अरूले गर्दाखेरि यति धेरै विवाद र टीका टिप्पणी आएन।
अवश्य आएन,
राजुनाथ पाण्डेले गर्दा विवाद र टीका टिप्पणी किन आयो भन्दा राजुनाथ पाण्डेले पटक पटक बोल्ने क्रममा र पटक पटक भन्ने क्रममा चाहिँ म बालेनको सिपाही भन्नुभएको छ। अनि अहिले राजुनाथ पाण्डेलाई दपेट्यो भने त बालेनसम्म पुग्छ, कुरो चाहिँ त्यता हो कि।
ए बालेन शाह पुर्याउन। तर बालेन शाहले पनि उहाँलाई त वास्ता गरेको छैन। अहिले बालेन शाहबाट चाहिँ उहाँलाई चाहिँ अलिकति वास्ता नगरेको र अब यता रवि लामिछानेपट्टि जाने कि बालेन शाहपट्टि जाने कि रवि लामिछानेपट्टि बढी ढल्केको जस्तो देखिएको छ राजुनाथ पाण्डे भनिन्छ नि।
त्यो चाहिँ मलाई यो लाग्दैन। राजुनाथ पाण्डे र बालेन शाह, रवि लामिछाने भनेका तिनैजना एउटै पार्टीका सदस्य।
हो,
त्यस कारणले यो कतापट्टि यो कतापट्टि भनेर हामीले गुट र उपगुटका कुरा चाहिँ अन्त्य गरिदियौँ। यस कारणले हिजो राजुनाथ पाण्डे बालेन शाहको निर्देशनमा काम गर्नुहुन्थ्यो, आज सांसद भएको कारणले, रासपाको सांसद भएको कारणले रासपाको निर्देशनमा काम गर्नुहुन्छ। बालेन शाह देशको प्रधानमन्त्री भएको कारणले सांसदले प्रधानमन्त्रीसँगबाट पाउने जुन छ नि दिशानिर्देश, त्यो अनुसार काम गर्नुहुन्छ।
त्यो अनुसार काम गरौँ।
अन्यथा यो कुन गुटको अथवा कतापट्टि ढल्किया भन्ने विषयमा चाहिँ मलाई लाग्दैन। बालेन शाहले नै भने हो, रुख त्यस्तो रोप जो मैले पछि लगेर उखेलेर फ्याँक्नु नपरोस् हामीले भनेका छन् कि।
अब यहाँनिर राजु, अब यहाँ गुट उपगुट छैन भन्दाखेरि पनि हिजो रासोपाको विशेष पात्रले पनि भन्नुभएको थियो उहाँको महाधिवेशन, हामी गुट उपगुट कुनै होइन, देश बनाउनको लागि कुनै हाँगा छुट्छ भने त्यो हाँगा लाछेर जान्छ भनेर चाहिँ रासोपाको वरिष्ठ नेता बालेन शाह, सम्माननीय प्रधान बालेन शाहले पनि भन्नुभएको अवस्था छ। तर अहिले पछिल्लो समयमा जुन बालेन शाहज्यूले जुन मन्त्रीहरूमाथि धेरै सुराकी लगाइराखेको, निगरानीमा राखेको भन्ने कुरो आइराखेको छ, जस्तै शिशिर खनालदेखि लिएर अर्थमन्त्री, मान्य अर्थमन्त्री स्वर्णिम वाग्लेसम्म चाहिँ उहाँले चाहिँ सुराकी लगाएको, निगरानी राखेको भन्ने कुरो आएको छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर, बहुत राम्रो कुरा हो। यस अर्थमा सबैको निगरानी गर्दा बालेन शाहको निगरानी त अरूले गरेका छैन होला,
यो त अवश्य,
अनि के फरक पर्छ त?
तर यो त विश्वास भएन नि त, यसमा त
यसो सुन्नुहोस् न, अहिले रासपामा भएका मन्त्री सांसदहरू र बालेन शाहले निगरानीमा राख्नुपर्छ अथवा पर्दैन भन्नुभन्दा पनि समग्र देशका अहिले सत्तामा पुगेका शासक वर्गहरूसँग सबैले अविश्वास गर्न पाइन्छ, बालेन शाहले मात्र होइन। यस कारणले कि हिजोको धरातल त हामीले बुझेका छौँ, हिजोको नातावाद, कृपावाद र भ्रष्टाचार त बुझेको छौँ। आज चिनिएको नभइकन किनेको भयो भने भर्खर काम हुन्छ भन्ने पनि हामीलाई थाहा छ। त्यो हामीले हिजो भोगेरै आएको हो। कसलाई समातेपछि कहाँ कति पैसा भएपछि कुन काम बन्छ भनेर। त्यस कारणले बिचौलिया हाबी त हुन्छ नै। हिजो बिचौलियालाई के थियो भने काङ्ग्रेसको सत्ता हुँदा काङ्ग्रेस बन्दिए हुन्थ्यो, एमालेको सत्ता हुँदा एमाले बन्दिए हुन्थ्यो, माओवादीको सत्ता हुँदा माओवादी बन्दिए हुन्थ्यो भने आज रासपाको सत्ता हुँदा रासपा बन्दिए हुँदैन होला। हो, त्यो भयो भने के हुन्छ? मन्त्री र सांसद भ्रष्ट हुन्छन्। त्यसबाट रोक्नको लागि प्रहरी परिचालन गरिदियो भने त कि बिचौलिया जान्छ कि त्यही मन्त्री जान्छ, के फरक पर्छ त? योग्य भनेकै छ, मानेनौ भने खेर तिमीहरू जान्छौ। त्यो त राम्रो पक्ष हो त। यसलाई नकारात्मक लिनुहुन्न कि? सबै कुरालाई नकारात्मक लिने हो भने त हिजोकै शासन सत्ता ठिक छँदै थियो नि। पशुपतिमा जलहरी पनि चढाएकै हो। नातावाद कृपावाद गर्दै प्रति जग्गा चाहिँ भाइ भारदारहरूलाई थोरै मूल्यमा टेन्डर आह्वान गरे जस्तो गरेर बेचेकै हो। त्यति मात्रै नभएर कति पर्सेन्ट सेयर मलाई दिने, फलान ठाउँमा चाहिँ केबुल कार र फलान ठाउँमा चाहिँ रोपवे बनाउनु पर्छ भनेर लगाएकै हो। भनेपछि त्यो दिन अहिलेका सांसद मन्त्रीले नगर्लान् भन्न सक्छ? त्यस कारणले प्रधानमन्त्रीले चलाउनु भएको जुन योजना हो भने प्रधानमन्त्रीले अरूलाई लगाउनु भएन होइन, सबैले सबैलाई लगाउनु भएको छ। त्यस कारणले अङ्कुश एकपछि अर्कोसँग जोडिन्छ भन्ने मलाई लाग्छ। भ्रष्टाचार विरुद्ध न्यायिक आन्दोलन हो त्यो, अघोषित रूपमा चलिरहनुपर्छ,
चल्नुपर्छ, यो निरन्तर जानुपर्छ।
जानुपर्छ। यस कारणले कि कोही पनि बिग्रिन पाउँदैन। बिग्रेको त गइगयो नि त। एउटा भनाइ छ नि, एक बोरा आलुमा 5वटा आलु कुहियो भने बोरै गनाउँछ भनेको छैन। 182 सांसदमा दुईवटा सांसद बिग्रिदिए भने दुईवटा सांसदले खाएको हुँदैन त्यहाँ, दुईवटा सांसद बिग्रेको हुँदैन त्यहाँ, 182 नै बिग्रेको हुन्छ, 182लाई नै आरोप लाग्छ। त्यस कारणले पनि आवश्यक छ महत्त्वपूर्ण कुराका लागि निगरानी गर्नु, अनुसन्धान गर्नु, त्यसलाई चाहिँ खोजबिन गर्नु, छानबिन गर्नु, दोषी भए कारवाही गर्नु राम्रो पक्ष हो।
अब मैले अन्तिम एउटा प्रश्न सोधेँ, जस्तै अब पछिल्लो समयमा जुन सुनसरीदेखि लिएर वीरगन्जसम्म एउटा घटना भयो, त्यो घटनालाई गएर गृहमन्त्री आफै गएर त्यो गृहमन्त्रीले त्यहाँनिर गएर विभिन्न पीडितहरूसँग, त्यहाँका आन्दोलनकारीहरूसँग छलफल गरेर विभिन्न बुँदाहरूमा उहाँहरूको माग सम्बोधन गरेर पनि आउनुभयो।
हजुर हजुर
त्यो एउटा मागले धेरै विवाद आएको छ, जुन माग हो हिन्दू सम्राट सेना, त्यसलाई लिएर धेरै अहिले पछिल्लो समय टिका टिप्पणी भइरहेको अवस्था छ भनेदेखि हर्क साम्पाङले सदनमै उहाँले भन्नुभएको छ, यो सेना, यो सेना, त्यो सेना भनेको कुनै पनि सेना हुँदैन, हाम्रो सेना भनेको एउटा नेपाली सेना हो, त्यो बाहेक कुनै सेना पनि हुनु हुँदैन र त्यस्तो सेनाहरू छ भनेदेखि सरकारले त्यसलाई निश्चित गर्नुपर्छ र त्यस्तो सेनाहरूसँग सरकारले वार्ता पनि गर्ने होइन भन्नुभएको छ।
हजुर हजुर।
र अहिले त्यसलाई धेरै टिका टिप्पणी भइरहेको अवस्था छ। सेना हो भनेदेखि त्यसको मापदण्ड के हो, के छ, कस्तो छ, कहाँ दर्ता भएको छ भन्ने कुरोहरू पनि आइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
एउटा सङ्घ संस्था दर्ता ऐनमा एउटा जुन विधान रचनी प्रविधिभित्र रहेर दर्ता भएको संस्थाको नाम नै त्यो समथिङ सेना होला। हिन्दू सम्राट भने पनि, शिवसेना भने पनि, एबिसिडी सेना भने पनि त्यसको काम कर्तव्य र अधिकार जुन लेखिएको छ नि, त्यहाँ त बुदागत लेखिएको छ, त्यसलाई हेरेर टीका टिप्पणी गर्ने कुरा हो। अब यो राख्ने, सुन्नुहोस् न, होइन यो राख्नै हुँदैन, राख्नुपर्छ अथवा यसलाई चाहिँ तुरुन्त बन्द गर्नुपर्छ भन्ने खालको क्रिया प्रतिक्रियामा चाहिँ मेरो अलिकति सङ्घ संस्था बन्द गर्ने र चाहिँ खारेजीको विषयमा पटक पटक विवादमा आएको यही सरकार हो।
के रहेछ त ल भन्नु त, बुदामा लेखिएको भन्नु भइसक्यो।
यहाँ खारिज गर्नु पर्यो थुप्रै छन्, एनजिओको नाममा डलर ल्याउनेहरू र चाहिँ धर्म परिवर्तन गर्न लाउनेहरू पनि बन्द गर्नु छ। यहाँ धार्मिक सङ्गठनको नाममा भोलि मन्त्री र सांसदको समानुपातिको लिस्टको दावेदारहरूलाई पनि बन्द गर्नको लागि एक धर्म एक संस्था नीति अवलम्बन गर्नुपर्ने अवस्था छ। एक धर्म एक संस्था त्यो अवलम्बन गर्नु छ। हामीले केही दिन अगाडि देखेकै छौँ नि, यहाँ फुक्ने पनि सङ्घ, पानी छ्याप्ने पनि सङ्घ, लात वर्षाउने पनि सङ्घ, धुपद्वार गर्ने पनि सङ्घ। हुँदा हुँदा त्यति मात्रै नभएर हिजो त कुन ठाउँको हो, सामाजिक सञ्जालमा एउटा भिडियो देखाएको थिएँ, एकजना सानी फुच्ची चेलीलाई ड्यामका ड्याम गोद्दै गरेको थियो। कुनै सङ्घबाट स्वीकृति त होला नि त्यो, अन्यथा यस्ता सङ्घहरू धेरै छन् जो खारेजी गर्नुपर्ने, नभए पनि यसलाई चाहिँ नियमन र दिशानिर्देश एउटै बनाउनु पर्ने। हिन्दू संस्था रहन्छ भने एउटा रहे हुँदैन। हिन्दू संस्था कतिवटा छन्? हिन्दू महासङ्घ त 4-5वटा छन्।
4-5 भइसक्यो। कुनलाई चाहिँ आधिकारिक मान्ने
अब हिन्दू सङ्घहरू विभिन्न सङ्घ छन्, हिन्दू प्रतिष्ठानहरू विभिन्नवटा छन्। यहाँ त के छ भने काङ्ग्रेसको एउटा भातृ सङ्गठन, एमालेको अर्को भातृ सङ्गठन, माओवादीको अर्को भातृ सङ्गठन, राप्रपाको अर्को भातृ सङ्गठन, यी सबैबाट नपाउनेहरूको फेरि अर्को भातृ सङ्गठन, अनि बाँकी रहेका छन् नि विविधको सङ्घ। के हो उनीहरूको काम भने मसँग यति भोट छ, मलाई समानुपातिकमा राख्यो भने यति सिटसम्म चाहिँ नि जित्ने गरी भोट मागिदिन्छु। यता त सिट पाउला नपाउला, जित्ला नजित्ला त्यो अर्को पाटो भई उसको समानुपातिकमा लिस्ट त रह्यो नि त। 64देखि 72सम्म आइपुग्दाखेरि जो दोस्रो चुनाव हुनुभन्दा अगाडि हिन्दू सङ्घ संस्थाको पदाधिकारी बनाएरै समानुपातिकमा चाहिँ नि साला साली र श्रीमती राखेको इतिहास छ हामीसँग। किनकि नातावाद कृपावाद के, मैले फलानाले फलानाको स्वास्नी राख्यो किन भन्नु, त्यो अवस्था यहाँ एकदम धेरै छ।
धेरै छ, यसलाई
त्यसलाई अन्त्य गर्नको लागि हर्क साम्पाङले उठाएको आवाज चाहिँ यस कारणले महत्त्वपूर्ण छ कि सङ्घ संस्थालाई एउटा बनाइदेऊ न सबैकालाई, के फेरि यसलाई चाहिँ एउटा बनाऊ अर्को चाहिँ 11वटा बनाऊ होइन। हिन्दू सङ्घ एउटा भए भइगयो नि, त्यसैबाट शाखा विस्तार गरेर चल्दैन।
अवश्य
अनि यहाँ हिन्दू चाहिँ कुन सङ्घलाई दिने भन्ने कुरा हो। हिन्दू नै कतिवटा छन्,
कतिवटा छ आफ्नो आफ्नो सिद्धान्त।
एउटा शिव मान्ने, अर्को कृष्ण मान्ने, अर्को नारायण मान्ने, अर्को सनातन मान्ने। त्यस कारणले पनि फेरि यसमा आउने विवाद त विवाद छँदैछ। साँच्चै नै गलत गर्न पाइएन। सङ्घ संस्था ऐन अन्तर्गतभित्र दर्ता गर्न दिँदाखेरि कुन कुन अधिकार प्रत्यायोजन गर्ने भन्ने कुरो सम्बन्धित कार्यालयले बुझ्ने कुरा हो र कानुनले वर्जित गरेका कुराहरू लिएर सङ्घ संस्था खोल्न पाइँदैन, त्यो छँदैछ। हस्, धन्यवाद, नमस्कार।